त्यो अलिक टाढा बस्छन्, पहिला सुरु सुरुमा अलि नजिकै हुन्थ्यो, यी माथि बस्छन्
जाजरकोटतिरको मान्छे चाहिँ कतातिर बस्छ?
मान्छे। अहिले उनीहरू त अलि धेरै माथि छ, अहिले हजुरहरू पुग्नु सक्नुहुन्न, निकै टाइम लाग्छ, दिनभरिको बाटो भने पनि हुन्छ।
निकै टाइम लाग्छ। ए दिनभरिको बाटो।
दिनभरि बाटो जङ्गल माथि जङ्गलमा तिनीहरू भैँसी ल्याउँछ प्रायः जसो, भैँसीमै हुन्छन् उनीहरू।
ए
उताबाट उता झर्दा झर्छन् भने बजार सदरमुकाममा पनि झर्छन्, कहिलेकाहीँ दही लिएर जान्छ।
ए
तिनीहरू भेट्न सक्नुहुन्न अहिले, धेरै टाइम लाग्छ, धेरै माथि।
ए यता मासतिर जाँदा चाहिँ के के भन्ने ठाउँहरू पुग्छ मासतिर?
यहाँ त अब यो जङ्गललाई यो गाउँ छैन,
हजुर।
बस्तुबाबु भेटिन्छन् होला नि चर्न गएका।
ए
जङ्गलको नाम त के भनौँ, अब गुठीचौर भयो यो एरिया, गुठीचौर भयो।
गुठी चौर। अँ
यहाँ छिमेकी सानो
यहाँदेखि धेरै मासतिर गए पनि केही घरहरू केही छैन।
छैन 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 छैन।
एकचोटि हुम्लै पुग्नु पऱ्यो। हुम्ला चाहिँ कताबाट जान्छ ठ्याक्कै?
हुम्ला त उतै उता पऱ्यो, यता कहाँ पर्छ हुम्ला, यताबाट जाँदैन हुम्ला।
यताबाट जाँदैन? ए
हुम्ला त सदरमुकामै पुग्नुपर्छ, बजार जुनमा बजारमै पुग्नुपर्छ।
ए
त्यहाँबाट अब हिँडेर जाने भएपछि उता मुगु हुँदै जानुपर्छ, अब प्लेनमा जाने भएपछि नेपालमा जानुपर्छ, जुम्लाबाट छैन प्लेन, नेपाल हुम्ला जान्छ।
अँ ए नेपालगञ्ज झरेर फेरि त्यसपछि हुम्लाको जानु पऱ्यो। ए
यहाँबाट डोल्पा जान्छ, डोल्पा जोडियो अब यो यही बाटो, यो बाटो गएर डोल्पा।
डोल्पा चाहिँ गयो कता? यताबाट।
बाटो राम्रो छ अरे।
बाटो ठिकै छ, यहाँबाट त गाडी गइरहेछ। बढी बिचमा अहिले यो पानी वर्षाको टाइम, वर्षाले गर्दा यो खराब छ यो। हेर्छु है, हेर्छु।
खाना खायौ? कतिखेर खाएको?
भर्खर।
भर्खर। नाम के हो तिम्रो?
मेरो नाम सुहाना।
कहाँ हो घर?
हाम्रो तलचौडा।
तलचौडा। ए कतिमा पढ्छौ?
म एकमा
एकमा। कहाँको स्कुल?
6 वर्ष, 6-7 वर्ष भयो,
का स्कुल जान्छु।
7 वर्ष भयो।
7 वर्ष। तपाईँ चाहिँ बुबा अब छोरी?
हजुर, नातिनी, हजुर, छोरीकी छोरी।
ए नाति नि? दुईजना चाहिँ तपाईँहरू यहाँनिर गाईहरू पाल्दै बस्नुभएको कहिलेसम्म बस्नुहुन्छ यता?
हजुर। अरे
कसम बहिनी अरे।
म त असोजसम्म असोज अब यही महिना भदुवा महिना भयो, भदुवा कोदो अहो घाँस काट्ने बेला लाग्छ, गाईले घाँस काट्ने बेला, यो भोट काट्ने बेला त्यति दिन बस्छु, असोज जान्छ।
असोज। त्यसपछि घर जाने?
घर जाने जुम्ला।
ए जुम्ला।
जुम्ला
ए आनन्दको रहेछ नि त।
खाना खाइएछ।
कता लाग्नु अङ्कल? ए
हजुरहरूले खाना खानुभयो
हजुर, हामीले पारी गाउँमै खाएर आएको।
हो
हजुर,
के खानु भएको छैन?
अनि खाएको पारी गाउँमा खाएर आएको।
हो,
हजुर, यो खोलाको नाम के भन्छ अरे?
गुड्चो खोला भन्छ, अब यो खोला हो, यो
बुढीचौर खोला नै।
खोला हो।
तपाईँको नाम चाहिँ?
मेरो नाम गोरख मल्ल हो।
गोरख मल्ल। ए अहिले चाहिँ कता मासतिर गाईबस्तु भएकोतिर?
माथि यसो गाई
ए दिनभरि गाईबस्तु चर्छ, आफै बेलुका आउँछ है, अनि फेरि बिहान आफै जान्छ।
आफै बेलुकी आउँछ हजुर, बिहान आफै जान्छ।
ए अनि एक्लै आउनुभएको तपाईँ चाहिँ?
म एक्लै छु, अब छिमेकी एक्लै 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 धेरै मान्छे हुँदैनन् यहाँ।
ए अँ हो, घर नगएको 2-3 महिनै भइसक्यो।
2-3 महिना।
ए खानेकुराहरू चाहिँ टन्नै लिएर आउनुहुन्छ तलैबाट?
खानेकुराहरू घरबाट बेला बेला अलिअलि आउनु जाने बेला ल्याइरहेको, अरूले पनि ल्याइदिन्छ।
ए ए अरूले पनि ल्याइदिन्छ होला नि त। ए
अलिअलि दही खानुहुन्छ त्यसमा थोरै बोलाउनु न साथीमा
थोरै हाम्रो दाइ हुन्छ, जाउँ न त।
है।
अङ्कलले चाहिँ दही दिने कुरा भयो, अनि जाँदैछौँ अङ्कलको कोठातिर।
असोजको 8-10 बजीसम्म आइपुग्छ। र हाम्रो बस्ने ठाउँ यस्तै छ है, बस्नु है हजुर।
ए मजाले, यो त धेरै राम्रो नि।
भित्र अलि साउरो साउरो हुन्छ, यस्तो निहुनु पर्ने हुन्छ, त्यहाँ बस्नु, भित्र त्यहाँ बस्नु।
हजुर, दही चाहिँ निकै बनाउनु भएको छ क्या हो?
होइन, थोरै थोरै छ यहाँ, अलिअलि ओर्दै अनि घर लगिहाल्छन्। अनि
ए बेच्नुहुन्छ होला होइन तपाईँहरू?
बेच्ने अरू अरू बेच्छन्, धेरै हुने बेच्छन्, हामी त्यस्तो धेरै छैन हजुर, थोरै बिहानले।
हजुर। ए यता यहाँ आउनु न एकछिन, यता पारिपट्टि अघि अङ्कलको बोलेको अङ्कलकोमा सबै मही सही यतै पार्नुहुन्छ नि?
यतै पार्छ हजुर।
त्यस्तो पार्ने बेला भएको छैन अहिले।
भएको छैन, हिजो मात्रै अलिकति पारे। यस्तो हुन्छ क्या हामीहरूको यो अलि एक दुईवटा भए पनि घर नजिक राख्न दिँदैनन् क्या, नियम हुन्छ।
ए ए
यो साउन भदौ असोजमा मात्रै घर नजिक लिन दिने, त्योभन्दा अगाडि त्यहाँ पशुवस्तुहरू राख्न दिँदैनन् क्या। अनि त्यो भएर यहाँ सजिलो हुन्छ यतै।
तर निकै मजाले बनाउनु भएको रहेछ नि बस्ने ठाउँ त।
हजुर, यहाँको अलि अलि अमिलो खाले हुन्छ अलि यो दही अलि अलि अमिलो खाले हुन्छ, यो यहाँको घाँस नै त्यस्तो खाले हुन्छ
मही ए दही। ए घाँसको कारणले गर्दा हो नि त्यस्तो।
घाँसको कारणले गर्दा।
ए
यो मासतिर मासतिर चर्ने चराउनु लगाए त हुन्थ्यो, अब माथि त्यहाँ चराएर यहीँ ल्याउन गाह्रो हुन्छ।
ए
अब यहीँ नजिकै चरेको यो घाँस
यो गाईहरू चर्नको लागि चाहिँ आफै ठाउँहरू छानेर जान्छ?
आफ्नै यहाँ त त्यो हुँदैन। हेर्दैछु न देखिएपछि त्यो माथि डाँडा डाँडामा हुन्छ, त्यो छ यता यो पुरै छ, यहाँभित्र पनि छ पशुवस्तु, यो जङ्गलभित्र पनि छ, यहाँ माथि पनि उता उता पनि छ, जताततै हुन्छ।
अँ त्यही त माथि डाँडातिर पनि छ, यो जङ्गलभित्र पनि छ है। ए
यो पारतिर पनि छ पशुवस्तु।
लगभग अब यहाँ त अहिले त आएको छैन, लगभग कति जति चाहिँ होला सबैको टोटल्ली गर्ने हो भने कति हजारवटा?
यहाँ त 12-15 हजार आउनु नाग्ला।
ए तर त्यो कहिले पनि एकै ठाउँमा चाहिँ हुँदैन है?
यो हुँदैन हुँदैन हुँदैन, आफ्नो ऊ हुन्छ त्यो।
ए
यो पशुवस्तु पनि आफ्नो चर्ने ठाउँ नै जान्छन् क्या, आफ्नो न चरिरहेको ठाउँमा जाने, त्यस्तो हुन्छ।
ए अरू ठाउँमा जाँदैन। अँ कति सालदेखि तपाईँहरू चाहिँ यतातिर चाहिँ यस्तो गर्नुभएको?
खै त्यो सालको थाहा भएन, अब मेरो बाजे पालाबाट नै यस्तै हो के अरे।
भनेपछि बाजेको पालाबाट? अँ थोरै बाँकी रहेछ है।
तमाखु, तमाखु अत्तर होइन, तमाखु होइन, तमाखु।
ए अत्तर चाहिँ होइन। दाउरा काट्नको लागि कुन हो तपाईँको यो हो कि यो? ए एक्लै बस्नुहुन्छ? कहाँबाट हो तपाईँको घर चाहिँ, कता हो? तलीचौर। ए ल हवस् हुन्छ। पानी ल्याउनु भएछ कहाँ? खोलाबाट?
खोलाबाट।
ए तपाईँहरू पनि यहाँ गाई
गाई।
को को हुनुहुन्छ तपाईँहरू चाहिँ?
बुवा र
ए
बुवा म नाति।
बुवा भनेको अब यहाँ जाँदै गर्नुभएको?
अनि यहाँ भित्र सुन्नु भइरहेको छ।
हेलो
हेलो भन्दिनँ नौ।
हेलो भनिदिँदा पनि। अङ्कल चाहिँ यता भित्र हुनुहुन्छ?
बुवा भित्र सुन्नु भएको छ।
के गर्दै हुनुहुन्छ बाजे?